यदि हामीलाई गोली हानेर यो देशको शान सन्दीपलाई बच्छ भने हामी गोली हान्न तयार छौँ, हान्नुहोस्।
सन्दीपको लागि
धड्कापट्टि के लट्ठी चलाउनुहुन्छ यार? बुट लट्ठी के खान तयार? 13 दिन राख्ने भयो, 16 दिन राख्ने भयो, कति राख्नुहुन्छ?
टफली यहीँबाट इन्ड गर्छौँ भनेपछि धकेल्ने हो त, नधरपकड धकेल्ने हो।
बाटोको बिच भयो क्या, त्यहाँ अस्ति आउँछ नि। अनिर्णयबन्दी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। नियोजित तथ्यहरूको कारणमा सन्दीप लामिछानेलाई फसाउँदै गर्दा रवि लामिछाने चुप। के गर्नलाई पठायो गृहमन्त्री बनाउन?
जनता नबोलिकन हतियार जेलमा हुने।
बोल्नु पर्दैन।
हिजो शम्भु थापाले हामी न्यायाधीशलाई बोरामा पैसा बोकेर बुझाउँछौँ भनेको आज न्यायालयले पुष्टि गर्दैछ। यदि सन्दीप लामिछाने यो चाहिँ वर्ल्ड कप क्रिकेटमा खेल्न जान पाएनन् भने या सन्दीप लामिछाने मुद्दाबाट हराइयो भने शम्भु थापाले भनेको हामी नै बोरामा न्यायाधीशलाई पैसा बुझाउँछौँ भनेको पुष्टि हुनेछ र न्यायालयले पैसा खाएर फैसला गरेको हुनेछ। हेर्नुहोस् है।
सत्यको आवाज सुनिदे।
यो सागर बसन्ते किस्ने सन्दीप लामिछानेले न्याय चाहियो केटाहरू, सबैजना एकजुट भएर होइन।
किन सन्दीप हाम्रो देशको शान हो, डायमन्ड हो र क्रिकेट उसले नै चिनाएको विश्वमा आइपिएल फर्स्ट खेल्ने नेपालको खेलाडी हो भने सन्दीप लामिछाने हो के?
हामीले मर्यादित ढङ्गले सम्मानजनक हिसाबले न्यायालयलाई सम्मान गर्दै हामीले उहाँहरूको यो निषेधाज्ञालाई तोड्दैनौँ, हामीले निषेधाज्ञा तोड्दैनौँ।
साङ्केतिक तरिकाले यो चेतावनी मात्र हो, तर न्याय पाएन भनेदेखि
खबरदार भया, यो खेल देखाएको मात्र हो, खेल्न बाँकी छ। सुन,
क्लिन बोल्ड होला।
न्याय नपाएका खण्डमा यी जति पनि युवा यहाँ आएका छन्,
आगो बल्छ, आगो बल्छ त यार, के कुरा हामी पश्चिमबाट आएको हो यार।
जति पनि यी युवा आएका छन् नि, यी सब ढुङ्गा बोकेर, बालुवा बोकेर, गिट्टी बोकेर आएका हो। हामीले यो देशको मान सम्मान सन्दीपलाई मात्र माने हो। यी भ्रष्ट दलालहरूले त्यही सन्दीपलाई सकाउन खोज्यो।
पहिल्यै खाइसके नेपाललाई, आज होइन पहिल्यै खाइसके यिनीहरूले।
त्यस कारणले गर्दा आज यो खेलो मात्र हो देखाएको, पिक्चर बाँकी छ भन्नुहुन्थ्यो नि, ट्रेलर मात्र हो, पिक्चर बाँकी छ। पिक्चर हामी देखाउँछौँ न्याय नदिएको खण्डमा।
हो।
ए बाबा, यदि दोषी छ भनेदेखि उसलाई सजाय देऊ न, यदि निर्दोष छ भनेदेखि त उसलाई छुटकारा दिनु पर्यो नि त, उसलाई खेल्न दिनु पर्यो नि त, ऊ राष्ट्रको गहना हो नि। हेर्नुहोस् त, आज ललिता निवास काण्ड आइरहेको छ, सयौँ हजारौँ केजी सुन काण्डहरू आइरहेको छ, भुटानी शरणार्थी काण्डहरू आइरहेको छ। यी दलालहरूलाई चाहिँ कुनै पनि कारवाही नगर्ने, आज राष्ट्रको गहनालाई मात्रै तपाईँले चाहिँ कारवाही गर्ने, यो कस्तो खालको कानुन हो, यो कस्तो खालको सरकार हो? त्यसैले गर्दाखेरि हेर्नुहोस् पत्रकार मित्रहरू, हामीले विनम्र अनुरोध गरिरहेको छौँ, सन्दीप लामिछानेलाई न्याय देऊ।
यदि सन्दीप लामिछानेलाई न्याय नदिएको खण्डमा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त्यसो भए?
तपाईँलाई मैले योभन्दा अगाडि पनि निवेदन गरिसकेँ नि, यो त सुरुवात मात्रै हो, यसले धेरै ठुलो आन्दोलन सिर्जना गर्न सक्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ, सन्दीप लामिछाने निर्दोष छ। हेर्नुहोस्, विश्व चिनाउने एउटा खेलाडीलाई चाहिँ एउटा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ उसलाई अन्याय गरिरहेको छ क्या। यसमा हेर्नुहोस् त, अब मैले न्यायपालिकाको लागि न्यायाधीशहरूलाई त मैले के नै भनौँ र होइन, उहाँहरू पनि पार्टीबाट चलिराख्नु भएको जस्तो देखिरहेका छौँ हामीले। कुनै पनि पार्टीबाट नचलिकन सन्दीप लामिछानेलाई चाहिँ सत्य तथ्य छानबिन गरेर न्याय दिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ठिकै छ। मध्यरातमा सन्दीप लामिछानेले स्ट्याटस लेखेको थिए होइन, मलाई फसाइयो भने मलाई फसाउन खोजिएको छ भनेर भन्दैछन्। उनले कसलाई इङ्गित गरेको होला नि? यसरी अभियन्ताको नाम दिइरहेछन् उनले।
हेर्नुहोस्, अब यो विषयमा त मैले धेरै जानकारी राखेको छुइनँ, अब त्यो त सन्दीप लामिछानेलाई पनि थाहा होला। तर हामी एउटा यो देशलाई माया गर्ने र खेललाई माया गर्ने एउटा युवा भएको कारणले गर्दाखेरि चाहिँ सन्दीप लामिछानेलाई अन्याय भएको छ र सन्दीप लामिछानेको लागि सबै नेपाली जनताहरू अब उठ्नुपर्छ हेर्नुहोस् न्यायको लागि, र चाँडोभन्दा चाँडो न्याय दियोस् र सन्दीप लामिछानेले फेरि नेपाल क्रिकेटलाई जुन ठाउँमा पुर्याएको थियो नि त्योभन्दा पनि अझै माथि पुर्याओस् भन्ने हाम्रो कामना छ। हेर्नुहोस्, धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।
हामी सुरुमा एउटा समाचारको श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ। विचार गर्नुहोस् त, एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ। सन्दीप अब त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन। किन एउटा मानसिक अवस्था भनेको मान्छेको, म एउटा सामान्य गाली बेइज्जतीको मुद्दामा आखिरमा घुमिफिरी बुझ्दै लग्यो भने एउटै गिरो लागेको छ सन्दीप र मलाई सिध्याउन, र सन्दीपको पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ। 6-7वटा मलाई अदालतमा मुद्दा हालिसकेँ अहिले। भनेपछि सन्दीपलाई त्यस्तो जघन्य अपराधको विषयमा नभएको कुरा क्रिएट गरेर मुद्दा लगाएर यो अवस्थासम्म पुर्याउँदा कस्तो अवस्था भएको होला भन्ने कुरा हाम्रो न्यायाधीशहरूले बुझिदिनु पर्थ्यो बेलामा।
है। धेरै लामो लिङ्करी गर्नुभयो। मैले 4-5 दिन अगाडि मात्रै म जिल्ला अदालतमा काममा पर्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले मलाई, ताराजी के छ तपाईँको, जे जे गर्नुपर्छ हामी गर्छौँ है, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। मैले के भने त्यो बेलामा, सर मलाई के गर्नु पर्दैन, मेरो सामान्य मुद्दा हो, जे हुन्छ म थुन्ने पनि केही छैन देशमा, तर सन्दीपको लागि सबैजना अधिवक्ता भएर गइदिनुहोस् न त, सन्दीपको बसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरी गइदिनु त, कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ। त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है, जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटफुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा भनेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो कि यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दीप जेल जान्छन् त, नजाने भए छोडिहाल्थे नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन।
पुरै फसाइएको छ हिजोको स्ट्याटसबाट थाहा।
योबाट हामीले भन्यौँ पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गएर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा, यति धेरै मिडियाहरू पनि खनिएकै हो, सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु भयो, त्यो विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दीपले हालेको स्ट्याटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएको छ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि, उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमा भन्दा सत्यको पक्षमा बोले हौँ, सन्दीपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धाधुन्द हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइरहेको, हामीले हो भने पनि बरु बेलामा कुरा आओस्, तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ। आज हामीले सन्दीपले न्याय पाउँदै गर्दाखेरि यहाँ हेर्नुहोस् है, सालाखालामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दीप, तर उनी राष्ट्रको छोरा हुन्। सन्दीप एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ, नेपालको अदालतले न्याय पाउँछ, अनि न्यायाधीशले नै न्याय पाउँछन्। सबैको सम्मान हुँदै जान्छ, राष्ट्रको सम्मान हुन्छ, अदालतको सम्मान हुन्छ, न्यायाधीशको सम्मान हुन्छ, अन्तर्राष्ट्रिय सम्मान हुन्छ। खेलै जितेपछि झन् विश्वमा हाम्रो देशको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने? न्यायाधीशज्यूहरूले यो बुझिदिनुहोस् कि तपाईँहरू गरेको फैसला पहिले पनि गरेको रोकावटमा सारा जनताहरू र अधिवक्ता नै सर्वोच्चमा गएर सन्दीपलाई विदेश पठाउनको लागि अपिल गर्नुभएको थियो। अहिले जो जो हुनुहुन्छ अधिवक्ताहरू सन्दीपलाई अहिले पनि अन्तर्राष्ट्रिय गेम सरी विश्वकपमा खेल्न जानको लागि अधिवक्ताहरूले सर्वोच्च अदालतमा फेरि सन्दीपलाई पठाइयोस् भनेर निवेदन गर्नुभयो भने फेरि पनि सन्दीप जाने मौका छ होला जस्तो लाग्छ मलाई। र हामी जनताको तर्फबाट पनि उच्च अदालतको न्यायाधीशले गरिरहेको लिङ्गरिङ उहाँलाई पनि केही बाध्यता होला फेरि है देखाउनु पर्ने, तर विगतमै सर्वोच्च अदालतले पठाइसकेको, जिल्ला अदालतको आदेशलाई मिचेर सर्वोच्चले पठाइसकेको भनेको सर्वोच्चको नजरमा सन्दीप लामिछाने सही देखिसकेको, निर्दोष देखिसकेको विषय हो नि त। त्यो भएको कारणले हामी जनता पनि बरु न्याय परिषदमा जाउँ, उच्च अदालतबाट पटक पटक सन्दीपको चाहिँ यो मुद्दा लम्ब्याउनु भनेको सन्दीपलाई वर्ल्ड कपमा खेल्न नदिनु हो। त्यही भएर सन्दीपलाई पठाइदिनुहोस्, उच्च अदालतको न्यायाधीशको निर्णय गलत छ भनेर हामी सर्वोच्चमा गएर न्याय परिषदमा निवेदन गरौँ, कसले कसको ठाउँबाट के के गर्न सकिन्छ त्यो गरौँ। आज सन्दीप रुनु भनेको देश रुनु हो, एउटा छोरो मात्रै होइन। मेरो घाँटीले धेरै बोल्न भएन।
हामीले आफ्नो आवाज र दबाब सिर्जना गरेका छौँ र उहाँलाई सुनाएका छौँ। अब आउने 1 गते जुन तारिक छ त्यो तारिकमा सन्दीप लामिछानेलाई न्याय नदिएको खण्डमा तपाईँले देखिसक्नुभयो युवाहरू कतिको आक्रोशिला छन्। न्यायाधीशज्यू अलि पेन चलाउँदा अलि विचार गर्नु होला, यो ठुलो चेतावनी र के हो धम्की पनि हो है। फेरि न्यायाधीशज्यूलाई अर्कैले किडन्याप गर्ला, सफाइदिएपछि हाम्रै समाप्त त्यो हो। यतापि कुराहरू भए तापनि हामीले माइतीघर मण्डलादेखि पुल्चोकसम्म उच्च अदालतसम्म हामीले नाराबाजी गऱ्यौँ, सन्दीपलाई न्याय दे, सन्दीपलाई विश्वकप खेल्न दे, जनताहरूको आवाज सुनिदे, खेलाडीलाई अनिर्णयको बन्दी बनाउन पाइँदैन, उसलाई खेल्न दिनुपर्छ। किनभने उसले एउटा व्यक्तिको मात्र सपना होइन, हजारौँ नेपाली, करोडौँ नेपालीको तपाईँको विश्वास आशा भनेको विश्वकप खेल्ने र जित्ने हो। त्योमा हामी विश्वस्त छौँ र राष्ट्रिय टिममा रिजर्भ खेलाडीमा सन्दिप लामिछानेको नाम जानेछ। 1 गते सन्दिप लामिछानेले न्याय पाउनेछन् भन्ने हामीले आशा राखेका छौँ। त्यस कारणले हामी दबाब दिइरहेका छौँ जताततैबाट, देशभरिबाट, चितवन, धनगढी, झापा, बित्तामोड, दमक हरेक ठाउँमा साथीहरूले आन्दोलन गरिरहनु भएको छ शान्तिपूर्ण ढङ्गबाट। र यहाँ कार्यक्रम गर्दै गर्दा, देशभरि कार्यक्रम हुँदै गर्दा म सम्मानित गृहमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने प्रहरीबाट दमन अहिले हामीलाई पनि भयो, आगामी दिनमा राष्ट्रको सवालमा, जनताको सवालमा आवाज उठाउँदै गर्दा गृहमन्त्रीज्यू हेड हो गृह मन्त्रालयको, नेपाल प्रहरी लगायत प्रहरी परीक्षणको, उहाँहरूले यदि हामीलाई दमन गरिन्छ अब पनि भने हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी इटका जवाब पत्थर से देंगे, यति कुरा भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु र आफ्ना साथीहरू केही भनाइहरू कुराहरू राख्नुहुन्छ भने राखिदिनु होला। धन्यवाद, नमस्कार। योजना गर्यो त्यो एउटा नेपाली क्रिकेट जगत, ए नेपाल पनि क्रिकेट खेल्छ भन्ने अवस्था हुँदै गर्दा नेपाललाई आज यहाँसम्म पुगाउनमा तपाईँको बिग बास लिग हेर्नुहोस्, पाकिस्तान प्रिमियर लिग हेर्नुहोस्, आइपिएल हेर्नुहोस्, कुन चाहिँ नेपाली खेलाडीले खेलेको छ? सन्दिप लामिछानेले खेलेको छ नि। आज कोही खेलाडीले राम्रो गर्छन् भने कसैलाई बलात्कारमा फसाइएको छ, कसैलाई तपाईँको एक्सिडेन्ट गराएर फसाइएको छ, कसैलाई झगडाको केसमा फसाइएको छ। यो त नियोजित गरिँदैछ। तपाईँको यहाँ केही समय अगाडि हाम्रो दिदीले इन्टरभ्यू दिनुभयो, दिदीलाई पनि 5-6वटा मुद्दा लगाएर फसाइँदैछ, भोलि मलाई पनि फसाइएला। राम्रो बोल्ने राम्रो गर्ने मान्छेहरूलाई त फसाइँदैछ। यहाँ तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले कोही राजनीतिक दलले गलत गर्यो, भ्रष्टाचार गर्यो भने तपाईँहरूको एमडिसिओलाई 10 चोटि फोन आउँछ, त्यो हटाइदिनु पर्यो हजुर, के गर्नु पर्यो भनेर। त तपाईँहरू निडरतापूर्वक अहिले माइती घरमा आउनु भएको छ भने, तपाईँ निडरतापूर्वक जनताको आवाज सुन्ने थलोमा आउनु भएको छ भने तपाईँ यो सत्य कुरा लेखिरहनु भएको छ नि त। आज सन्दिप लामिछानेलाई धेरैवटा मिडियाहरूले पैसा लिएर पैसा खाएर फसाउने प्रयत्नले 10 चोटि बलात्कार सन्दिप लामिछाने भनेर लेखिँदैछ। बलात्कार गरे के त्यो मिडिया सञ्चालकले देखाएको छ? लोग्ने स्वास्नी झगडा गर्छन्, उसले जजकमा हाल्न पाउने कानुन पनि त्यस्तो बनाइएको छ। गलत आज त्यस्ता गलत तथ्य घटना, कथातीत घटना घटेका कारणले, घटाइएका कारणले राज्यबाट, राज्य त यो हाम्रो देशको राज्यलाई त न्यायपालिकाले होइन क्या, न्यायपालिकालाई चाहिँ राज्यका सरकारहरूले चलाएका छन्। तपाईँको आज सन्दिप लामिछानेको न्यायको लागि बोल्दै गर्दा अहिले पनि गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई म आग्रह र प्रश्न गर्न चाहन्छु, युवाले नै साथ र सहयोग र समर्थन गरेर तपाईँ अहिले यहाँ पुगेको हुनुहुन्छ। यो पुग्दै गर्दा सन्दिप लामिछानेका निम्ति हामीले आवाज उठाउँदै गर्दा यदि नेपाल प्रहरीबाट कहीँ कतै धड्कपत हुन्छ भने यी युवाहरू जो पछाडि उभिएका छन् यी युवाहरूलाई एक खरच पनि आउँछ भने हामी त्यसपछि चुप लागेर बस्नेवाला छैनौँ। तपाईँहरूको मनमा प्रश्न उठिरह होला, चुप लागेर बस्ने छैन भन्दा के गर्ने हुन् युवाहरूले? युवाहरूले चाहेको खण्डमा जे पनि गर्न सक्छन्। हरेक देशको तपाईँ विद्रोह हेर्नुहोस्, युवाहरूले चाह्यो भने त्यो सफल भएको छ। हामीले भनेका छौँ यदि फैसला नगर्ने अदालत हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। आज कानुन दिवसको दिन न्याय मरेको हामीलाई महसुस भएको छ। संविधान आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर आज सत्य तथ्य खुलाउने समयमा अदालत नै मौन भएर बसिया छ। हाम्रो त मन रुन्छ। आज हजारौँ साथीहरू आउन चाहन्थे, विभिन्न समस्या होला, परिवारहरूको समस्या होला, कोही आफ्नो काममा व्यस्त भयो, तर सामाजिक सञ्जालको विद्रोह हेर्नुहोस्, अदालतमा पहिलोमा नम्बरमा राखेको मुद्दालाई कहाँ पुगाइएको छ? हेर्न नमिल्ने। के हेर्न मिल्छ त? पैसा गड्डी हेर्न मिल्छ? पैसा गड्डी मात्र हेर्न मिल्छ भने भन्नुहोस्। हामी युवाहरू छौँ, हामी कसम दिन्छु, बाचा दिन्छु, हामी हरेक नेपाली युवा, हरेक नेपालीसँग एक एक रुपियाँ उठाएर हामी 3 करोड रुपियाँ त्यो जो न्यायाधीशले गर्छ उसलाई दिन तयार छौँ। तपाईँहरू सामु यो बाचा भयो। हामीले कसैलाई मार्न चाहेका होइनौँ, हामीले कसैलाई काट्न चाहेका होइनौँ, हामी एउटा देश चिनाउने युवालाई खेल्न दिनुपर्छ भनेर बोलिरहेका हौँ। हामीले यो बोल्दै गर्दा पनि हाम्रो आवाज नसुन्ने भए नेपालको न्यायालय के सुनेर बस्छ? न्यायालय अन्धो छ भन्ने त सबैलाई थाहा छ। न्यायालय सत्य तथ्य र कानुन मात्र बुझ्छ। त्यो भन्दै गर्दा न्यायालयको कान सुनाउनका निम्ति हामी हिजो उच्च अदालत जान खोज्यौँ। न्यायालयले अलि भए पनि दबाब बुझ्छ कि सन्दिप लामिछाने कसका लागि? तपाईँ हाम्रो स्वार्थ के त? तपाईँहरू 10 चोटि सन्दिप लामिछानेलाई न्याय दिनुपर्छ भनेर बोल्नुको हामीलाई के त फाइदा? फाइदा के हो भन्दा सन्दिप लामिछानेले भोलि खेल्दै गर्दा, विकेट उडाउँदै गर्दा हामी खुसीले मग्न हुन्छौँ।
मेरो प्रश्न जस्तै पहिला पनि अब यो केस हुँदै गर्दाखेरि पनि अब यस्ता थुप्रै आन्दोलनहरू भए, थुप्रै यस्ता कार्यक्रमहरू पनि भए, सन्दिप निर्दोष छ भन्ने। त्यसले त अब जिल्ला अदालतको निर्णयलाई त्यस्तो केही त्यस्तो असर पनि गरेन। जुन जिल्ला अदालतले सुनायो त्यो निर्णय त सुनाइहाल्यो होइन। अब यस्तै उच्च अदालतले पनि नगर्न सक्ला भन्ने केही त्यस्तो छैन। त्यस्तो गर्यो भने चाहिँ के हुन्छ?
तपाईँको एउटा लाजमर्दो कुरा छ क्या, उच्च अदालतले के पूर्ण पाठमा के लेखिया छ भन्दा, पूर्ण पाठ तपाईँहरूले हेर्नु भएको छैन होला, यहाँ देखाउँदैन नि त बाहिर, यहाँ भित्रैभित्र षड्यन्त्र गरेर मिलाएर सेटिङ हानिरहेछन्, त्यो सबैलाई अवगत छ। जिल्ला अदालतले के भनेको छ भन्दा सबुत केही पनि छैन, केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर उसलाई दोषी ठहर गरिएको छ। त्यो के भने मजाक गरे? एलएलबी पढायो कि के पढायो न्यायाधीशहरूले? के पढेर आउनुभयो? लाज लाग्दैन? के भने के लेखिया छ त्यो हामीले पढेका छौँ कि पढेर हामी यहाँ बोलिरह हो? यहाँ ढोङ रचिँदैछ, नाटकीय मञ्चन गरिँदैछ, यसका विरुद्ध तपाईँहरूले आवाज उठाउन जरुरी छ।
हिजो मात्रै, हिजो राति सन्दिप लामिछानेको स्ट्याटस आयो, यसलाई कसरी लिनु भएको छ तपाईँ?
हो, यसलाई हामी सम्पूर्ण जनताले कुन तरिकाले लिनुपर्छ भन्दा सन्दिप लामिछाने निर्दोष छन्, उहाँलाई अहिले जनताको आवश्यक छ। तपाईँ हामीलाई अवगत छ, अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई जब षड्यन्त्रपूर्वक गरियो भनेर हामीलाई जनतालाई विश्वास लाग्यो, षड्यन्त्रपूर्वक गरियो भन्दाखेरि नेपाली जनताको जनसागर काठमाडौँदेखि बझाङदेखि पूर्व तपाईँको मेची महाकालीसम्मका जनताहरू उर्लिएर चितवनमा त्यत्रो प्रदर्शन गरेपछि रवि लामिछाने बचे नि त। त्यो भन्नुको अर्थ उसलाई दोषी छ भनेर लग्यो नि त अदालतले, अदालत त चुक्यो नि त। जनताको आवाज अगाडि कोही पनि ठुलो हुँदैन। उसलाई फसाइएको भन्ने सबैलाई थाहा छ। हामी हिजोको त्यो स्ट्याटसबाट सबै कुरा बुझिसकेका छौँ। नाम नतोकौँ व्यक्तिहरूका, उसलाई नियोजित ढङ्गले केही कथाकित नामहरूले फसाइएको छ। हामी उहाँहरूको पनि दिन आउँछ, भारतबाट परिचालित हुन् कि युरोपियन युनियनबाट परिचालित हुन् कि कहाँबाट हुन् भन्ने तपाईँ हामीलाई अवगत छ, त्यो भनिरहनु पर्दैन। सबैको दिन आउँछ। भोलि मलाई फसाइन खोजिएला, भोलि अन्य युवाहरूलाई फसाइन खोजिएला। अहिले डाक्टर निकोलस भूषाल जताततै सन्दिप लामिछानेको न्यायको लागि बोल्दै हुनुहुन्छ, तारा बराल दिदी पहिलेदेखि बोल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि फसाउन खोजिएला होइन। त्यो फसाउँदै गर्दा पनि जनताको साथ चाहिएको छ अहिले सबैलाई। यहाँ यी युवाहरू यिनीहरू रमाइलोको लागि यहाँ माइतीघर मण्डला आएनन्, कोही किर्तिपुरबाट आएछन्, कोही कोटेश्वर, कोही भक्तपुर, कोही कलङ्की, कोही थानकोट। यहाँ एकजना दाइ चितवनबाट आउनु भएको थियो, उहाँ यता कतै हुनुहोला यही कार्यक्रमलाई भनेर। भनेपछि हामी रमाइलो गर्न आएका होइनौँ। हामी हाम्रो देशमा लोकतन्त्र आयो, संविधान आयो, जनताले सुख पाए त त्यसलाई राम्रो तरिकाबाट कार्यान्वयन गर्नु पर्यो।